पशुपति क्षेत्रमा सरसफाइ गर्ने कर्मचारीहरू लामो समयदेखि आन्दोलनमा उत्रिएका छन्। पशुपति विकास कोषले जानकारी नै नदिई कर्मचारीहरूलाई कामबाट निकालेकाले विगत 40 दिनदेखि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कोषले सरकार परिवर्तन हुँदा नयाँ अनुहारका श्रमिक खोज्ने नातावाद कृपावादको आधारमा कर्मचारीमा भर्ती गरेर काम गरिरहेको कर्मचारीलाई पटक पटक निष्कासन गर्दै आएको उनीहरूको गुनासो छ। एकीकृत ट्रेड युनियन महासंघका सचिव रवि केसीले पुष 1 गतेदेखि श्रमिकहरू आन्दोलनमा उत्रिएको बताएका छन्।
यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषकामा चाहिँ सरसफाइमा विशेष गरी पशुपति क्षेत्र विकास कोष अन्तर्गतको मन्दिर क्षेत्रमा सरसफाइमा गर्ने श्रमिकहरू हुनुहुन्थ्यो। उहाँ श्रमिकहरूलाई चाहिँ बिना कारण पुष 1 गतेदेखि चाहिँ निष्कासन गरियो। निष्कासन गरिसके पछाडि श्रमिकहरू श्रम अदालत जानुभयो। श्रम अदालतबाट चाहिँ अन्तर्कालीन आदेश जारी भयो, काममा नियमित रूपमा काममा लगाउनु भन्ने। त्योको चाहिँ अवज्ञा गर्दै पशुपति क्षेत्र विकास कोषले काममा रोक लगाइसके पछाडि पुष 1 गतेदेखि नै श्रमिकहरू आजको दिनसम्म धरनामा हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ कहाँको श्रमिकहरू चाहिँ हुनुहुन्छ?
उहाँहरू पशुपति क्षेत्र विकास कोषमा कार्यरत श्रमिकहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ २०७५ सालदेखि यो क्षेत्रमा काम सरसफाइमा काम गर्नुहुन्छ। त्यस पछाडि २०८१ सालमा आएर पशुपति क्षेत्र विकास कोषले समान प्रकृतिका 40 जना श्रमिकमध्ये 3 जना श्रमिकलाई चाहिँ नियुक्ति पत्र दिने र 37 जना श्रमिकलाई चाहिँ नियुक्ति पत्र नदिएर अन्याय गरिसके पछाडि उहाँहरूले चाहिँ यहाँका श्रमिकहरूले चाहिँ श्रम विभागमा चाहिँ नियुक्ति पत्र नदिएको र नियमित रोजगार दिलाइ पाऊँ भनेर जब निवेदन दिनुभयो, निवेदन दिए पश्चात पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यो 15 दिनभित्र नियुक्ति पत्र दिन्छौँ भनेर कागज पनि गर्नुभयो। त्यो कागज अनुसार चाहिँ उहाँहरूले काम गर्नुको सट्टा उहाँहरूले चाहिँ २०८१ सालको श्रावणमा 81 श्रमिकहरूलाई चाहिँ खुकुरी नेपाल कम्पनीबाट जेठ र असारको तलब आएको देखियो। त्यो आएको देखेपछि श्रमिकहरू श्रम कार्यालय जानुभयो। श्रम कार्यालय गए पनि साउन 21 गते चाहिँ पशुपति क्षेत्र विकास कोषले आफ्नै कोषको तलबबाट चाहिँ भुक्तानी गरेको भनेर चाहिँ विवरण दिएको छ।
श्रम विभागले गत भदौमा नियुक्ति पत्र दिएर काम लगाउन आदेश दिएपछि कोषले श्रमिकसँग सम्झौता नभएको बैंकबाट पटक पटक श्रमिकका खातामा पैसा पठाउने र नियमित श्रम सम्झौताको लागि भन्दै अन्य कम्पनीको नाममा फारम भर्न दबाब दिने जस्ता क्रियाकलाप गर्न थाल्यो।
श्रम विभागलाई जब श्रम विभागले नियुक्ति पत्र दिएर काम लगाउनु भन्ने आदेश दियो भदौमा दिइसके पछाडि श्रमिकहरूले चाहिँ नियमित रोजगारी चाहिँ सरसफाइ क्षेत्र भनेको चाहिँ सधैँ गरिरहनु पर्ने काम प्रकृतिको काम हो। यो करारहरू ज्यालादारीहरू भनेको चाहिँ वर्ष दिनभन्दा बढी लगाउन पाइँदैन। श्रम कानुन अनुसार चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने सामाजिक सुरक्षा लगायतका सुविधाहरू पनिबाट पनि विकास कोषले वञ्चित गरिसके पछाडि फेरि श्रमिकहरू श्रम अदालत जानुभएको थियो। पुनरावेदन गरेर त्यो मुद्दा अहिले पनि विचाराधीन छ र पशुपति क्षेत्र विकास कोषलाई पनि श्रम विभागले नियुक्ति पत्र दिनु भनिसके पछाडि ऊ पनि गयो अदालत। तर त्यो अदालतमा जाँदाखेरि कुनै कम्पनीको नामहरू त्यहाँ उल्लेख गरेको छैन। तर त्यो नगर्दा नगर्दै पनि उसले चाहिँ बिचमा चाहिँ के गर्न थाल्यो भने यहाँ उहाँहरू श्रमिकहरूलाई चाहिँ यहाँका चाहिँ कार्यकारी प्रमुख लगायत धेरैले चाहिँ दबाब दिन थाल्नुभयो चाहिँ कम्पनीको फारम भर्ने। त्यो पनि कहिले भने असोजको दिनमा फारम बोकेर आउँछ अनि 81को जेठदेखिको चाहिँ वैशाख जेठको चाहिँ फारम भर भन्ने दबाब दिन थाले। त्यो मात्र होइन, यो जस्तो धार्मिक संस्था जस्तो ठाउँमा चाहिँ खाली कागजमा नि सिग्नेचर गराउन खोजिसके पछाडि फेरि श्रमिकहरू न्यायको निम्ति श्रम अदालत जानुभयो। श्रम अदालतले चाहिँ यो मुद्दाको चाहिँ अन्तिम दुवै पक्ष मुद्दामा रहेको स्थितिमा चाहिँ यो चाहिँ दुवै पक्षको चाहिँ फैसला अन्तिम फैसला किनारा नलागेसम्म चाहिँ यी मजदुरहरूलाई चाहिँ पशुपति क्षेत्र विकास कोषलेबाटै तलब खुवाउनु, उनीहरूलाई चाहिँ ननिकाल्नु र दबाब पनि नदिनु भनेर अन्तर्कालीन आदेश जारी भएको थियो। यो चाहिँ मङ्सिरको 19 गते। तर पुष 1 गते के भयो भने सदा झैँ चाहिँ उहाँहरू पुष 1 गते बिहान काम गर्न आउनुभयो। काम गर्न आउँदाखेरि चाहिँ उहाँहरूका चाहिँ यो सरसफाइको नाइके सन्तोष कार्कीले चाहिँ बिहान 6 बजे चाहिँ त्यो खुकुरी नेपाल कम्पनीको फारम बोकेर बस्नु भएको छ। त्यो फारममा चाहिँ सिग्नेचर गर्न भन्नुभयो, उहाँहरूले मान्नु भएन।
फेरि नमाने पछाडि त्यसो भए हामी तपाईँहरूलाई अहिले हाजिर पनि छैन, काम पनि छैन भनौँ। यहाँ चाहिँ दुई सिफ्टको काम हुन्छ, एउटा बिहान हुन्छ, अर्को दिउँसोको चाहिँ 10 बजे आउनुपर्छ। 10 बजेका साथीहरू आउनुभयो, त्यो श्रमिकहरू आउनुभयो। श्रमिकहरू आउँदाखेरि उहाँहरूलाई पनि त्यो कम्पनीको यदि फारममा हाजिर नगर्ने हो भने, त्यो फारम नभर्ने हो भने हामी जागिर दिन्नौँ भनिसके पछाडि उहाँहरूले त्यो फारम भर्नु भएन, नभरेपछि काम दिएन। अनि अहिले पनि उहाँ त्यसपछि हामी जब अदालत गयौँ, अदालतमा उहाँहरूले चाहिँ झुटो विवरण फेरि पेस गर्नुभयो। के पेस गर्नुभयो भन्दा श्रमिकहरूलाई हामीले काम लगाएको हो, तलब पनि हामीले दिएको हो, तर यी मजदुर चाहिँ अन्तैकै हुन्, त्यो चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको हो भनेपछि नपत्याए नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कलाई पनि झिकाइ पाऊँ भने। त्यसपछि अदालतले पुसको 11 गते चाहिँ 18 गते चाहिँ बैङ्कलाई पनि झिकाएर बैङ्कले अब सबै डकुमेन्ट पेस गर्यो। सबै डकुमेन्ट पेस गरिसके पछाडि यो चाहिँ पशुपति क्षेत्र विकास कोषकै श्रमिक हो, त्यसकारण तैँले नियमित रूपमा काम लगाउनु भनेर अन्तर्कालीन आदेश जारी नै भएको छ। अब यहाँ चाहिँ अनेक कुराहरू सुनिन्छ, यहाँ विकास कोषबाट सुनेका कुराहरूलाई चाहिँ कहिले उहाँहरू यी कम्पनीका मजदुर हुन्, त्यसकारण उहाँहरू चाहिँ हाम्रो होइन भन्नुहुन्छ। अदालतमा उहाँहरूले हालेका मुद्दाहरूमा पनि त्यो कम्पनी भन्ने कतै उल्लेख छैन र मजदुरहरूले कम्पनी चिन्दा नि चिन्दैनन्, त्यसो सम्झौता नि भएको छैन, किनभने तलबै पशुपति क्षेत्र विकास कोषले खुवाएको छ। उहाँहरूले ओरिजिनल डकुमेन्ट अदालतलाई यति ढाँट्नु भएको छ कि श्रमिकहरूको ओरिजिनल डकुमेन्ट पनि अदालतले मागेको ठाउँमा चाहिँ छैन भनेर लेख्नु भएको छ, पत्रचार गर्नुभएको छ। त्यस पछाडि फेरि उहाँहरूले के भन्नुभयो अदालतमा भने पुसको 18 गते चाहिँ हामी यी मजदुर आवश्यक छ, हामी राख्न पनि तयार छौँ, तर हाम्रो बजेट छैन, त्यो बजेट चाहिँ साउनमा सम्म कुर्नुपर्छ भन्नुभयो। फेरि पछि देखिन्छ 60 जना चाहिँ उहाँहरू चाहिँ आउटसोर्सिङबाट चाहिँ राख्न खोज्दै हुनुहुन्छ अहिले। भनेको उहाँहरूको अहिले चाहिँ के देखिन्छ भने पहिलो नम्बर चाहिँ उहाँहरू अनुकूलको भर्ती केन्द्र बनाउने। यहाँ चाहिँ अहिले समस्या चाहिँ के भयो भन्दा सदस्य सचिव चेन्ज हुने बित्तिकै कर्मचारी चेन्ज गर्नुपर्ने, उहाँहरूलाई मन लाग्दै राख्नुपर्ने। अब कार्यकारी प्रमुख चाहिँ नयाँ हुनुहुन्छ, उहाँ आउने बित्तिकै अहिलेको यो बढी समस्या भएको हो, उहाँलाई फेरि नयाँ मान्छे चाहिएको होला र त्यो पनि अब कमिसनको खेल होला सायद, किनभने आउटसोर्सिङ कम्पनी भने त छुट्टै त्यो फन्ड होइन। यही पशुपति क्षेत्र विकास कोषले कुनै कम्पनीलाई दिएर फेरि मजदुर राख्नुपर्ने भनेको त यो त कमिसनको खेल हो, त्योभन्दा बाहेकै होइन, एउटा कमिसन खेल र आफन्त भर्ती केन्द्र। अर्को कुरा पशुपति क्षेत्र विकास कोषमा कति विकृति छ भन्दा यी त सामान्य मजदुरहरू हुन्, यो त बाहिर आएको कुरा हो। जस्तै यहाँ चाहिँ श्रेणी, जो चाहिँ श्रेणीमा करार गर्दाखेरि चाहिँ यहाँको नियमअनुसार चाहिँ के हुन्छ भने पदपूर्ति समिति बसेर मात्रै लोकसेवा खुलाएर मात्रै चाहिँ नियुक्ति गर्ने व्यवस्था छ। अब त्यस्ता करारहरू चाहिँ उहाँहरू श्रेणीका तहका करारहरू चाहिँ आफू खुसी गर्नुहुन्छ, तर साना श्रमिकहरूलाई चाहिँ उहाँहरूले को चाहिँ अनुकूल अनुसार चाहिँ निकाल्दै जानुहुन्छ। यो चाहिँ फेरि राज्यको सम्पत्तिमाथि पनि एउटा दोहन गरिरहनु भएको छ, व्यक्तिगत ढङ्गले जानुभएको छ। एउटा अर्को चाहिँ यो चाहिँ कानुनी राज्य नभएको जस्तो जुन चाहिँ अहिले दृश्य देखियो, यो दृश्यले चाहिँ के भन्छ भने जस्तै श्रम अदालतले गरेको फैसला त कार्यान्वयन गर्ने हो, अनुमोदन गर्ने होइन। हामी श्रमिकहरूको अहिले श्रमिकहरूको माग त्यही हो, धेरै उनै छैन। यदि अदालतले गरेको आदेश त खुरुखुरु कार्यान्वयन गर्ने हो, यो त देशको चाहिँ, किनभने अदालतले गरेको आदेश प्रधानमन्त्री अर्को नियुक्ति हुन्छ। अझ यहाँको सदस्य सचिवको कुरा गर्ने हो भने उहाँ चाहिँ जलहरी केसमा चाहिँ निलम्बनमा पर्नुभयो। निलम्बनमा परिसके पछाडि पछि विशेष अदालतले उहाँलाई सफाइ दिनुभयो। उहाँ आएर रातको 8 बजे त्यो अदालतको आदेशले आएर हाजिर हुनुहुने, तर यी श्रमिकहरू चाहिँ हाजिर हुनु नहुने कारण के होला त भन्दा उहाँहरूको चाहिँ व्यक्तिगत भर्ती केन्द्र नै उहाँहरूले बनाउन खोजेको देखिन्छ। दोस्रो कुरो, अब त श्रमिकहरू जाने कहाँ त? हाम्रो श्रमिकहरूले नेपालको संविधानले परिकल्पना गरेको, देशको कानुनले परिकल्पना गरेको श्रमिकहरू जाने त श्रम अदालत हो। अनि अदालतको आदेश मान्दिनँ भन्न पाइन्छ र? यहाँसम्मको विडम्बना छ। र यही चाहिँ कार्यान्वयन, विशेष गरी चाहिँ श्रम अदालतले गरेका फैसला कार्यान्वयन गर्दै बिना शर्त श्रमिकहरूलाई चाहिँ हाजिर गर्ने र हाजिर बन्द गरेकै दिनदेखिबाट चाहिँ उहाँहरूको तलब सेवा सुविधा दिनुपर्ने मागसहितको चाहिँ धरना हो। श्रमिकहरू पुस 1 गतेदेखि धरनामा हुनुहुन्छ। यो चाहिँ अब उहाँहरूले जबसम्म चाहिँ अदालतको कार्यान्वयन, आदेशको कार्यान्वयन गर्नुहुन्न तबसम्म निरन्तर चलिरहन्छ।
यो तपाईँहरूले कोषसँग यो काम गर्दाखेरि कोषसँग कुनै सम्झौता गर्नुभएको थियो श्रमिकहरूले?
श्रमिकहरूले चाहिँ यो त सामान्य कुरा छ, कुनै पनि ठाउँमा काम गर्नु पर्दाखेरि एउटा सामान्यभन्दा सामान्य काम गर्दाखेरि पनि गर्ने प्रचलन के हो भन्दा एउटा निवेदन, नागरिकताको फोटोकपी, प्यान नम्बर सहित गर्छन्। र यहाँ हाम्रा यहाँ श्रमिकहरूले पनि के गर्नुभयो भने पशुपति क्षेत्र विकास कोषले भरेका फारमहरू भरेर नै।
लिनुभयो, सबै आफ्नो डकुमेन्ट पेस गरेर चाहिँ उहाँहरूले जागिर खानुभयो। किनभने उहाँहरूले त तलबै बैंक खाताबाट चाहिँ तलब भुक्तानी गरिएको छ, यो त फेरि सरकारी कार्यालय हो, डकुमेन्ट त्यसरी गरिदिएको हो, त्यो गरिदियो, तर नियुक्ति पत्र भन्ने चाहिँ उहाँहरूले दिनु भएन।
२०७५ सालदेखि सरसफाईमा कार्यरत कर्मचारीलाई २०८१ साल पौष १ गतेदेखि कोषले समान काम गर्ने ४० श्रमिक मध्ये ३ जनालाई मात्र नियुक्त गरी ३७ जना श्रमिकलाई निष्कासन गरेको थियो। त्यसपछि कोषले कामबाट निष्कासन गरेका श्रमिकहरूले नियमित रोजगार सम्झौता दिलाइपाउँ भनी श्रम विभागलाई निवेदन दिएका थिए।
तर श्रम कानुनले चाहिँ के भन्छ भने मौखिक वा लिखित हैन, अब तलबै हालिदिइसकेको छ बैंकबाट, त्यसलाई सम्झौता गरे मान्छ, तर त्यो उसले कागज नदिएको कारणले त श्रमिकहरू श्रम विभाग जानु पर्यो। 40 जना समान प्रकृतिका 40 जना श्रमिक चाहिँ मध्ये 3 जनाले चाहिँ नियुक्ति पत्र पाउनुभयो, 37 जनाले पाउनु भएन। नपाइसकेपछि उहाँहरू श्रम विभाग जानुभयो। श्रम विभागमा उहाँहरूले 15 दिनमा नियुक्ति पत्र दिन्छु भनेर आउनुभयो, तर दिनु भएन र उल्टो चाहिँ श्रमिक निकाल्नेतर्फ मात्र उहाँहरू लाग्नुभयो। विभिन्न कम्पनी खडा गरेर तपाईँहरूको मिडिया मार्फत अझ म के भन्छु भने पशुपति क्षेत्र विकास कोषले कतिसम्म चाहिँ शोषण गर्छ होला, कसरी आफ्नो मनोमानी ढङ्गले काम गर्छ होला। 2081 साल वैशाख महिनासम्मको तलब पशुपति क्षेत्र विकास कोषबाट आइरहेको छ 37 जना श्रमिकलाई। अनि त्यसपछि 81 सालको जेठ र असारको तलब खुकुरी नेपाल कम्पनीबाट आएको छ। त्यस पछाडि साउन भदौ असोजको तलब चाहिँ फेरि टिआरएफ भन्ने कम्पनीबाट आएको छ, जुन श्रमिकलाई थाहै छैन। उहाँहरू पशुपति क्षेत्र विकास कोषमा काम गर्नुहुन्छ, त्यहाँ हाजिर गर्नुहुन्छ, तलब चाहिँ त्यसरी आउँछ भने योभन्दा चाहिँ त्यो श्रमिकमाथि कति अन्याय र शोषण छ गरिएको छ भन्ने कुरो त उहाँहरूको स्यालेरी स्टेटमेन्टले पनि देखाउँछ।
त्यसपछि फेरि श्रमिकहरू अदालत गएर कोषको विरुद्ध मुद्दा दर्ता गराए। अहिले मुद्दा विचाराधीन रहेको छ। अहिले बजेट छैन, श्रमिक नियमित रोजगारीको सम्झौताको लागि श्रावणसम्म लाग्छ भनेको कोषले अहिले बाहिरी स्रोतबाट कर्मचारी माग गरेको श्रमिकको गुनासो छ।
रिता रिसेल थली। यहाँ हामी धरनामा छौँ पुस 1 गतेदेखि। यो हाम्रो 1 गतेबाट काममा निकालियो, त्यसपछि हामी धरनामा छौँ। 5-6 वर्ष भयो।
नमस्ते, मेरो नाम सुदेश सुइतेल। म विगत 6-7 वर्षदेखि यहाँ काम गर्दैछु पशुपति विकास कोषमा।
अनि यहाँ चाहिँ हजुरलाई अब केही जानकारीहरू दिएर निकालियो कि के छ, कस्तो छ अवस्था?
त्यस्तो जानकारी भन्दाखेरि अब हामी काम गर्न आइरहेको छौँ नियमित रूपमा।
हजुर।
अनि अब खुकुरी नेपालको फर्म भऱ्यो भने काम पाउने, नत्र नपाउने भनेर सरहरूले भन्नुभयो, एक्कासी थाहा नै नभइकन। अनि
खुकुरी नेपालको बारेमा जानकारी दिनुभएको थियो सुरुमा हजुरलाई?
हामी खुकुरी नेपालको बारेमा केही पनि जानकारी नै छैन हामीलाई।
यो यति वर्ष चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ यो कोषमा आबद्ध भएर भनेर चाहिँ त्यो सम्झौतामा केही थियो थिएन?
त्यो छैन। त्यो हामीले बुझ्ने कुरा के हो भने उहाँहरूले अस्थायी परिचय पत्र दिएर श्रमिकलाई काम लगाउनु भयो। अस्थायी भनेको स्थायी गर्ने हो, त्यो त करार जस्तो पनि होइन। करार कुनै पनि निश्चित समय अवधिको काम लगाएको होइन। उहाँहरूले अस्थायीबाट चाहिँ स्थायी गर्ने प्रक्रियामा जानुपर्ने भनेको वर्ष दिन कटेपछि त स्थायी गर्नुपर्छ नि त। त्यतातिर जानुको सट्टा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ व्यक्तिगत कम्पनी जस्तो, व्यक्तिगत कम्पनीले पनि अहिले त्यसो गर्न पाउँदैन, सामाजिक सुरक्षा अनिवार्य दिनुपर्छ। एउटा व्यक्तिगत कम्पनीले भने यो त सरकारी संस्थामा चाहिँ उहाँहरूको आफ्नो मन खुसी गर्ने डकुमेन्ट। अब विडम्बनाको कुरा चाहिँ अदालतमा लेखेको चिठी उहाँहरूले सत्य हो भने अदालतमा लेखेको चिठीलाई हामीले सत्यता मान्नुपर्छ। डकुमेन्ट छैन भनेर लेख्नु भएको छ भने चाहिँ त्योभन्दा चाहिँ निकम्बा चाहिँ के गर्नुभएको होला र श्रमिकमाथि चाहिँ त्योभन्दा नि शोषण कति गर्नुभयो होला र?
नमस्कार, मेरो नाम मेलिना पराजुली हो। म चाहिँ गौरीघाटमा बस्छु। हालसाल काम गरेको 6-7 वर्ष भइसक्यो।
अहिले चाहिँ काममा हुनुहुन्न है?
अहिले चाहिँ काममा अब हाजिर दिएको छैन। हामीलाई राख्दाखेरि पनि केही जानकारी दिएको छैन। अहिले हामीलाई हाजिर रोक्दा नि केही जानकारी दिएकै छैन नि। हाम्रो श्रमिकहरूको अदालतले आदेश गरेको कार्यान्वयन होस्, त्यही त, हाजिर गर्न दिनुहोस्, त्यही त।
कामबाट निकाल्दा चाहिँ कोषले कुनै जानकारी?
जानकारी दिएको छैन। त्यही त पुस 1 गते उहाँहरू सदा काम गर्न आउनुभयो। उहाँहरूको एउटै शर्त के छ भन्दा खुकुरी नेपाल भन्ने एउटा आउटसोर्सिङ कम्पनी छ, त्यो कम्पनीको फारम भरे जागिर दिने, नभरे नदिने भन्नुहोस्। श्रमिकहरूले त्यो कम्पनीको फारम भर्नु भएन, किनभने कम्पनीको फारम भर्न आवश्यक पनि श्रमिकहरूलाई छैन।
अब यो कोषले के के कुराहरू सम्झौता गर्नुपर्नेछ, जस्तै के कुराहरू तपाईँको माग हो, त्यो मागहरू?
मैले अघि पनि भने यो मागै होइन, यो त अनिवार्य गर्नुपर्ने काम हो। अदालतले यी श्रमिक पशुपति क्षेत्र विकास कोषका हुन्, यिनलाई काम लगाऊ, अदालतको आदेश चाहिँ खुरुखुरु मान्ने हो, कसैले अनुमोदन गर्ने होइन होला अहिलेसम्मको प्रचलनमा चाहिँ। किनभने श्रम अदालत भनेको उच्च अदालत सोसरको अदालत हो, श्रमिकहरू जाने अदालत श्रम अदालत हो, त्योभन्दा विकल्प श्रमिकहरूको अन्त जाने ठाउँ हुँदैन। श्रम अदालतले गरेको फैसला बिना शर्त कार्यान्वयन गर्ने हो।